तीन प्रदेश सीधा कभरेज, प्रत्यक्ष स्थानीय तह निर्वाचन दोस्रो संस्करण भाग 2। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको निर्वाचन विशेष कभरेजमा यहाँलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा अहिले दोस्रो चरणमा हुन लागेको स्थानीय तह निर्वाचनको यो तीनवटा प्रदेशको पछिल्लो माहौल, त्यहाँको अवस्था, शान्ति सुरक्षाको व्यवस्था लगायत आजबाट निर्वाचन आयोगले आज मध्यरातबाट मौन अवधि सुरु हुन्छ भनेर जानकारी गराएको छ र त्यहाँका प्रदेशहरूमा के कस्तो माहौल छ भनेर हामी यहाँलाई जानकारी गराइरहेका छौँ। अहिले दोस्रो चरणको स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत 1, 5 र 7 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ। 1 नम्बर प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन् भने एउटा महानगरपालिका रहेको छ, जसमा विराटनगर महानगरपालिका रहेको कारणले गर्दाखेरि त्यहाँको चुनावलाई विशेष महत्वका साथ हेरिएको छ भने दुईवटा उपमहानगरपालिका छन्, त्यसैगरी 40वटा नगरपालिका छन् अनि 88वटा गाउँपालिका र मतदाता संख्या 26,74,563 जना रहेका छन्। यो प्रदेश नम्बर 1 को यहाँलाई मैले जानकारी गराएँ। त्यसैगरी प्रदेश नम्बर 5मा 4वटा उपमहानगरपालिका, त्यसैगरी 32वटा नगरपालिका र 73 गाउँपालिका रहेका छन् भने मतदाता संख्या 24,54,488 रहेको छ प्रदेश नम्बर 5मा। त्यसैगरी प्रदेश नम्बर 7मा 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका रहेको छ भने मतदाता संख्या 13,03,714 जना रहेको छ। र अहिले जुन गृहमन्त्री जनार्दन शर्माले पनि भोट किनबेच हुन सक्ने भएकोले मतदाता तथा राजनीतिक दलहरूलाई जिम्मेवार हुन आग्रह गरिरहनु भएको छ भने तपाईँ मतदाताहरूलाई पनि आफ्नो बहुमूल्य मतले गर्दा स्थानीय स्तरका समस्या सम्बोधन गरिदिने उम्मेद्वारलाई जिताउनको लागि र भोट किनबेच हुन सक्छ है भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी अहिले यति बेला डडेलधुरातर्फ यहाँलाई जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता विमल जैरू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी,
हजुर,
डडेलधुरामा के छ चुनावी माहौल, जानकारी गराउनुहोस्।
डडेलधुरामा चुनावी माहौल असाध्यै तातिरहेको छ र आज डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री श्री शेर देउवाजीले चुनावी सभालाई सम्बोधन गर्ने भएका छन् र दृश्यमा हामी देखिरहेका छौँ र सबै बजार झकमक्क छ र सबैले जुन काङ्ग्रेसका कार्यकर्ताहरूले बजार टन्न भएको छ।
विमलजी, यो डडेलधुरा भन्ने बित्तिकै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको लामो समयदेखि नेपाली काङ्ग्रेसले जित हासिल गरिरहेको र उहाँको गृह जिल्ला भएको कारणले गर्दाखेरि पनि त्यहाँको चुनावलाई विशेष महत्वका साथ हेरिएको छ। त्यहाँको अन्तिम कसरत कसरी भइरहेको छ राजनैतिक दलहरू बीचमा? आज रातिबाट मौन अवधि सुरु हुँदैछ, त्यसकारणले पनि यो अन्तिम घडीमा अन्तिम कसरत कसरी गर्दै हुनुहुन्छ दलहरूले, जानकारी गराउनुहोस्।
अवश्य पनि जुन आज 11 गते मध्यराति 12 बजेबाट प्रचार प्रसार बन्द गर्ने जुन अवधि छ र त्यसमा पनि एकदम चुनावी सभालाई र प्रचार प्रसारलाई बजेभन्दा अगाडिसम्म एकदम तीव्रताका साथ अगाडि बढिरहेका छन्। हामी अहिले यो दृश्य पुरा देखिरहेका छौँ। प्रचार प्रसारमा विभिन्न दलका कार्यकर्ता लगायत नेताजीहरू प्रचार प्रसारमा खटिसकेका छन् र जुन आज एकदम विशेष गरी सुदूरपश्चिमको 7 नम्बर प्रदेश डडेलधुरा जिल्लालाई आज देशभरिले पनि हेरिरहेको छ र यहाँको चुनावी अवस्था कस्तो होला भनेर आज देशले पुरा हेरिरहेको छ।
मतदाताहरू के भन्नुहुन्छ, डडेलधुरावासीको प्रतिक्रिया के छ?
डडेलधुरावासीको प्रतिक्रिया जुन मतदाताहरूले आश गरेका छन्, अब 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचन जुन सानातिना कामका लागि पनि जुन कर्मचारीहरूबाट शास्ति भोग्न बाध्य भएका जनता अब 20 वर्षपछि हुन लागेको निर्वाचनमा र आफ्नो जनप्रतिनिधिबाट काम गर्न पाउनमा अति अति खुसी भएका छन्।
निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू जिल्लामा आइसकेको अवस्था छ कि आउँदैछ कि के छ त्यहाँको अवस्था?
निर्वाचनको लागि जिल्लामा आउने सामग्रीहरू सबै आइसकेर जिल्लामा सबै मतदानहरूमा सबै मतदानहरू र सबै कर्मचारी अवस्था छ र शान्ति सुरक्षाको लागि पनि सबै प्रहरी र जनपद प्रहरी र म्यादी प्रहरीहरू सबै खटिएको अवस्था छ।
मतदान केन्द्र निर्माण गर्ने कामहरू कहिलेदेखि सुरु हुन्छ? निर्वाचन आयोगले त्यहाँ सम्बन्धित अधिकारीहरूले के जानकारी गराउनु भएको छ यहाँलाई?
मतदान जुन आज यो मतदान अधिकृतहरूले चाहिँ हामीलाई के जानकारी दिनुभएको छ भने मतदान जुन निर्माणका सामानहरू सब पुगाइसकेका छौँ र 14 गते बिहान 8 बजेबाट हामी मतदान प्रक्रिया सुरु गर्छौँ र 7 बजेसम्म हामी चाहिँ आफ्नो मतदान प्रक्रिया चाहिँ सक्छौँ भन्ने जानकारी हामीलाई दिनुभएको छ।
हामीले यो भिडियोमा पनि देखिरहेका छौँ, महिलाहरू पनि हुनुहुन्छ त्यहाँ। महिला उम्मेदवारीको अवस्था चाहिँ के रह्यो यसपालि डडेलधुरामा?
अवश्य पनि हामीले भिडियोको दृश्यमा पनि देखिरहेका छौँ जुन महिलाहरूको उपस्थिति धेरै छ र महिला उम्मेदवारहरूले पनि यहाँका मेयरमा र उपमेयरहरूमा र महिलाको सहभागिता अति धेरै भएको हामीले पाइरहेका छौँ।
यो अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो कुन ठाउँ हो, जानकारी गराउनुहोस् न।
म ठ्याक्कै अहिले अमरगढी नगरपालिका वडा नम्बर 5 को बजार भन्ने ठाउँमा छु, जहाँ श्री शेरबहादुर देउवाजीले चुनावी सभालाई सम्बोधन गर्ने भनेर यहाँ सबै तयारी भइरहेको छ। म त्यहाँनिर ठ्याक्क उभिरहेको छु।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट हाम्रा संवाददाता विमल जैरू। डडेलधुरा भन्ने बित्तिकै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला भएको कारणले गर्दाखेरि पनि डडेलधुराको स्थानीय तहको यो चुनावलाई विशेष महत्वका साथ हेरिएको छ र उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले केही बेरमा अमरगढी स्थानमा त्यहाँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम छ भनेर पनि उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र डडेलधुरावासी पनि 20 वर्षपछि आफ्नो मताधिकार प्रयोग गर्न पाएकोमा अत्यन्त उत्साहित हुनुहुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यहाँलाई निरन्तर रूपमा दोस्रो चरणको यो निर्वाचनमा के कस्ता गतिविधिहरू भइरहेका छन् र पछिल्ला अपडेटहरूबारे जानकारी गराउनेछौँ। एकैछिन विश्राम लिन्छौँ। माउन्टेन टेलिभिजनको यो प्रसारणमा हामी निरन्तर रूपमा यहाँहरूलाई स्थानीय तहको निर्वाचनको दोस्रो चरणमा हुन लागेको तीनवटा प्रदेशको निर्वाचनको बारेमा जानकारी गराइरहेका छौँ। खास गरी अहिले असार 14 गते तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 1, 5 र 7 मा यतिखेर हामी विभिन्न प्रदेशमा रहनुभएका हाम्रा सहकर्मी अनि संवाददाताहरूसँग त्यहाँको बारेमा जानकारी गराउँदैछौँ। संवाददाताहरूले त्यहाँको पछिल्लो अपडेटहरू हामीलाई गराइरहनु भएको छ। यतिखेर प्रदेश नम्बर 7 मा रहेको बाजुरामा हाम्रा संवाददाता मदन विक हुनुहुन्छ। हामी बाजुराको पछिल्लो अपडेट लिन्छौँ। मदनजी, सुन्दै हुनुहुन्छ?
हजुर, सुनिराखेको।
के छ बाजुरामा चुनावी माहौल के कस्तो भइरहेको छ? आज मतदाता परिचय पत्र वितरण गर्ने कार्य के भइराखेको छ बाजुरामा, जानकारी गराउनुहोस्।
आज बाजुराको सदरमुकाम जुन बडीमालिका नगरपालिका क्षेत्र पर्छ, आज बडीमालिका नगरपालिकाको मालिका उमाविको मतदान केन्द्र र बाजुराको सदरमुकाम मार्तडीमै बडीमालिका नगरपालिकामा जुन दुईवटा मतदान स्थल छन् यस केन्द्र रहेका छन्, यिनी दुईटैमा आज मतदाता परिचय पत्र वितरण गर्ने कार्यक्रम जारी रहेको छ। स्थानीयहरू पनि अहिले लाइन लागेर यहाँ आफ्नो मतदाता परिचय पत्र बुझ्नको लागि यहाँ आइसक्नु भएको छ। वितरण कार्य जारी छ।
कहिलेसम्म हुन्छ मतदाता परिचय पत्र वितरण? त्यहाँ निर्वाचन अधिकृतहरू आइसक्नुभयो, के छ जानकारी, के लिनु भएको छ यहाँले?
हामीलाई जानकारी भए अनुसार यो मतदाता परिचय पत्र आजबाट 3 दिनसम्म पर्सिसम्म हुने हामीलाई जानकारी गराएको छ मतदान अधिकृत ज्यूले। अनि अहिले चाहिँ मतदाता परिचय पत्र बुझ्नको लागि स्थानीयहरूको उत्साहजनक सहभागिता छ। आज जति सक्दो बढी नै आएर मतदाताहरूले आफ्नो परिचय पत्र बुझ्छन् भन्ने अनुमान गर्न सकिएको छ।
बाजुराका राजनैतिक दलहरूले आज चुनावको प्रचार प्रसारको अन्तिम दिन पनि हो, अर्थात् आज मध्यरातबाट 12 बजेपछि मौन अवधि सुरु हुन्छ र यो बीचमा अन्तिम कसरत कसरी गर्दैछन् दलहरूले?
बाजुरामा विभिन्न राजनीतिक दलहरूले आज अन्तिम दिन भएकोले पनि आज त्यस्तो कुनै चुनावी प्रचार प्रसार जस्तो आन्दोलन जुलुस त्यस्तो केही पनि निकालिएको देखिँदैन। मात्र उनीहरू अहिले कुन ठाउँमा छन् त्यो पनि यहाँ यस सदरमुकामभित्र चाहिँ छैनन्, घर दैलो अभियानमा गएका हुन सक्छन्। अहिले चाहिँ यहाँ देखिरहनु भएको छैन,
मतदाता परिचय पत्र वितरण गर्ने स्थलमा राजनैतिक दलहरूले देखिनुहुन्न उहाँहरू?
अहिले देखिनुहुन्न। यहाँ अहिले मतदाताहरूलाई परिचय पत्र वितरण गर्नको लागि कर्मचारी र यहाँका स्थानीय मतदाताहरू मात्र यहाँ सहभागी भएका देखिन्छ।
मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ? 20 वर्षपछि उहाँहरूले आफ्नो मताधिकारको प्रयोग गर्न पाइरहनु भएको छ, के भन्नुहुन्छ बाजुरावासी जनता?
मैले भर्खरै मात्र एकजना मतदाता परिचय पत्र बुझिसकेपछि मैले एकजना मतदातालाई सोधेको थिएँ, तपाईँले मतदाता परिचय पत्र बुझ्नुभयो, तपाईँलाई कतिको उत्साह हुनुहुन्छ भनेर मैले एकजनालाई सोधेको थिएँ। उहाँले भन्नुभयो, हामीले 20 वर्षपछि आफ्नो जनप्रतिनिधि छनौट गर्ने भएकाले पनि हामी जसरी पनि आफ्नो प्रतिनिधि छनौट गर्नको लागि उत्साह छौँ। हामी सबै मतदाताहरूले मतदान गरेर उत्साहजनक सहभागिता देखाएर आफ्नो प्रतिनिधिहरूलाई चुन्नेछौँ भन्ने उनीहरूले आशा पनि गर्नुभएको छ।
धेरैजसो राजनीतिक दलहरूले उम्मेद्वारहरू उठाउँदाखेरि महिलालाई चाहिँ प्रमुख भन्दा पनि उपप्रमुखमा सीमित गराएको र सकेसम्म महिलाको उम्मेदवारी कम रहेको भनेर विभिन्न विश्लेषणहरू भइरहेको छ। बाजुरामा चाहिँ के छ? महिला राजनीतिक कर्मीहरूले कुन रूपमा उम्मेदवारी दिनु भएको छ? समग्र अवस्था के छ? तथ्याङ्क के भन्छ? जानकारी गराउनुहोस् न।
बाजुरामा हेर्ने हो भने यहाँका प्रमुख दलहरूले जुन नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले, यी तीनवटै दलले विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले महिलालाई प्रमुख पदमा चाहिँ दिएको छैन, उपप्रमुखमा नै सीमित राखेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि उपप्रमुखमै सीमित राखेको छ। विशेष गरी नेकपा माओवादी केन्द्रले भने दलितलाई प्राथमिकतामा दिएको देख्न सकिन्छ। अहिले एउटा नगरपालिका र दुईटा नगरपालिका एउटा गाउँपालिकामा दलितको प्रतिनिधित्व हुने गरी प्रमुख पदमा चाहिँ दलितलाई अघि सारेको छ।
मदनजी, बाजुराका खास समस्याहरू सम्बोधन हुनेमा मतदाताहरू कति विश्वस्त हुनुहुन्छ?
बाजुराका समस्याहरू धेरै छन्, जुन अहिले मतदाताहरूलाई यहाँका राजनीतिक दलहरूले विकासका कुरा आश्वासन देखाएका छन् भन्ने उनीहरूको गुनासो छ। यो आफ्नो गुनासो पक्कै पनि पुरा हुन्छ। राजनीतिक दलहरूले नै हो विकास गर्ने, आफ्नो जनप्रतिनिधिले नै विकास गर्छ भनेर उनीहरू पनि लागेका छन्। स्थानीय मतदाताहरू पनि, राजनीतिक दलहरू पनि आफ्नो पक्षमा मतदान गरेपछि आफूहरूले जिते विजय हासिल गरेपछि यस क्षेत्रको पुरै विकास गर्छौँ भनेर आफ्ना विभिन्न एजेन्डाहरूसहित मतदाताहरूलाई भोट मागिरहेका थिए।
मुख्यत राजनैतिक दलहरूले एजेन्डामा के के कुरा समावेश गरेका छन्, संक्षिप्तमा जानकारी दिनुहोस् न।
मुख्यतया राजनीतिक दलहरूले बाजुरामा विशेष गरी यहाँको भौगोलिक विकटता, शैक्षिक क्षेत्रलाई अगाडि बढाउने, स्वास्थ्य क्षेत्र, त्यस्तै सडक जुन सदरमुकामसम्म पनि अहिलेसम्म पिच हुन सकेको छैन। विभिन्न गाउँ ठाउँ अझै पनि सही रूपमा बाटो पनि सञ्चालन हुन सकेका छैनन्। तिनीहरूलाई पनि प्रमुख एजेन्डाका रूपमा उनीहरूले स्वास्थ्य, शिक्षा, सडक, रोजगार, कृषि जस्ता यी क्रियाकलाप नै बढी प्राथमिकता राखेर उनीहरूले आफ्ना घोषणापत्र पनि जारी गरेर जनताहरूमा गएका थिए।
भौगोलिक रूपमा पनि विकट भएको कारणले गर्दा बाजुरामा अहिलेसम्म पनि सडक नपुगेको र न्यूनतम मानवीय आवश्यकता पूरा गर्ने त्यो विकासका पूर्वाधारहरू पनि विकास नभइसकेको अवस्थामा त्यहाँका युवा मतदाताहरूको अपेक्षा चाहिँ के छ राजनैतिक दलहरूसँग?
यहाँका युवाहरूको इच्छा के छ भने यहाँका यस क्षेत्रमा अब बढी जसो युवाहरूलाई चाहिँ प्राथमिकतामा राखेर युवा नेतृत्व चाहिँ आवश्यक हुन्छ। युवा पढे लेखेका युवाले नै राजनीति गरेर यस यहाँ जिल्लाको विकास गर्न सक्छ भन्ने प्राथमिकतामा राजनीतिक दलहरूलाई विभिन्न पटक यहाँका युवाहरूलाई नै प्राथमिकतामा दिनुहोस् भनेर आफ्ना मागहरू राखेका थिए। उनीहरूले केही केही ठाउँमा नेकपा एमाले, नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले पनि युवाहरूलाई नै अलि बढी प्राथमिकतामा दिएर उम्मेद्वार बनाएको हामी देख्न सक्छौँ।
मदनजी, यहाँले भन्नुभयो शिक्षाको पहुँचबाट पनि निकै टाढा छ बाजुरा भनेर। त्यहाँका मतदाताहरूलाई मत कसरी खसाल्ने, स्वस्तिक छाप कसरी लगाउने भन्ने बारेमा जुन मतदाता शिक्षा चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ? मतदाताहरूले कसरी मत प्रयोग गर्छु, कसरी मत हाल्नको लागि मैले जानेको छु बुझेको छु भन्ने मतदाताहरू कतिको हुनुहुन्छ, के पाउनुभयो?
बाजुरा जिल्लाको सन्दर्भमा हेर्ने हो भने बाजुराको सदरमुकाम एरिया करिब करिब नजिकै पर्छ। सदरमुकामभित्रका स्थानीय मतदाताहरूले भने सहजै रूपमा अब इन्टरनेट, इमेल इन्टरनेटको सुविधा भएको ठाउँ, रेडियो, टेलिभिजन हेर्न पाएर पनि उनीहरूले विभिन्न प्रचार प्रसार सामग्रीहरू हेरेर पनि यसरी मतदान गर्नुपर्ने रहेछ आफ्नो प्रतिनिधिहरूलाई छनौट गर्नको लागि भनेर उनीहरूले यस क्षेत्रमा सदरमुकामका स्थानीय मतदाताले त मतदाता शिक्षा प्रभावकारिता नै भएको ठानेका छन् भने जिल्लाको विकट क्षेत्र जुन सदरमुकामबाट 4 दिनको पैदल दूरीमा रहेको हिमाली गाउँपालिका छ, त्यस ठाउँका मतदाताहरूलाई भने अझै पनि मतदान कसरी गर्ने हो भन्नेमा उनीहरू अन्यलतामै देखिएका छन्।
हजुर, यो हिमाली गाउँपालिका भन्नुभयो,
हजुर,
त्यहाँका जनताहरूलाई अब मत हाल्ने दिन नजिकै नजिकै आइसकेको छ। मौन अवधिको यो समयमा प्रचार प्रसारमा नलाग्नको लागि निर्वाचन आयोगले भने पनि मतदाता शिक्षा दिनको लागि अथवा मत खसाउने तरिकाबारे जानकारी दिनको लागि भने अनुरोध गरिरहेको छ। राजनैतिक दलहरूले यो बारेमा के भनेका छन् कि अहिलेसम्म पनि जानकार नभएका मतदाताहरूलाई मत खसाल्नको लागि यो समय चाहिँ उपयोग गर्ने उनीहरूको योजनामा परेको छ कि छैन?
यो समयमा राजनीतिक दलहरूले आफ्ना मतदाताहरूलाई नमुना मतपत्र र नमुना मतपत्र स्थानीय यहाँका राजनीतिक दलहरूले नमुना मतपत्र सहित लिएर यसभन्दा अगाडि जुन चुनाव चिन्ह प्रदान नभइसक्नुभन्दा अगाडि नमुना मतपत्र लिएर गाउँ गाउँमा गएका थिए। अहिले भने हिमाली गाउँपालिकामा मतदाता शिक्षा कार्यक्रमका कर्मचारीहरू खटिएर केही केही ठाउँमा त स्थानीय मतदाताहरूलाई जानकारी छ भने केही ठाउँमा चाहिँ अझै पनि जानकारी हुन सकेको छैन भन्ने हामीलाई गुनासो आइरहेको छ।
जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा संवाददाता मदन विक। हामीलाई बाजुरामा भइरहेको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो कि बाजुरामा अहिलेसम्म पनि न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्नको लागि अथवा विकासका ती आवश्यकताहरू पूर्ति गरिदिनको लागि केन्द्रले चाहिँ त्यो कुराहरू सम्बोधन गर्न सकेन र अबका दिनहरूमा त्यो कुराहरू गर्न पाइन्छ भनेर मतदाताहरू विश्वस्त हुनुहुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो।
दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँलाई निर्वाचनको यो पछिल्लो अवस्था तयारीको विषयमा जानकारी गराइरहेका छौँ। विभिन्न असहमतिहरूका बीचमा जुन वैशाख 31 गते तोकिएको थियो र त्यसपछि सारिएको जेठ 31 गतेको समय पनि सारेर अहिले असार 14 को यो मितिमा चाहिँ निर्वाचन हुने नहुने भन्ने विभिन्न अन्यलताका बीच अब पुरै देश निर्वाचनमय भएको छ। 1, 5 र 7 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन यो दोस्रो चरणमा हुँदैछ र प्रदेश नम्बर 1 मा 13 वटा जिल्लाहरू रहेका छन्, जसमा एउटा महानगरपालिका रहेको छ भने दुईवटा उपमहानगरपालिका, त्यसै गरी 40 नगरपालिका र 88 गाउँपालिका रहेको छ र प्रदेश नम्बर 1 मा 26,74,563 जना मतदाताहरू रहेका छन् भने प्रदेश नम्बर 5 मा 4वटा उपमहानगरपालिका, त्यसै गरी 32 नगरपालिका, 73 गाउँपालिका र मतदाता संख्या 24,54,488 रहेको छ। त्यसै गरी प्रदेश नम्बर 7 मा एउटा उपमहानगरपालिका, 33 नगरपालिका, 54 गाउँपालिका र 13,03,714 मतदाता संख्या रहेको छ। 20 वर्षपछि आफ्नो मताधिकार प्रयोग गर्न पाएकामा मतदाताहरू दङ्ग छन् भने युवा मतदाताहरूले पनि स्थानीय स्तरमा भएका सम्भावनाहरूको खोजी गरेर तिनको परिचालन गरेर युवा शक्तिलाई स्वदेशमै स्थापित हुने अवसर सिर्जना गर्नको लागि पनि राजनैतिक दलहरूलाई दबाब दिइरहेका छन् आफ्नै तरिकाबाट। र अहिले दलहरूले निर्वाचन आयोगले आज राति 12 बजेबाट मौन अवधि भनेर समय तोकेको छ। यो 48 घण्टासम्म हुनेछ र यो मौन अवधिमा निर्वाचनको सँग सम्बन्धित विभिन्न प्रचार प्रसार, र्याली, जुलुस, आम सभा तथा अन्य यो प्रचार प्रसारका कामहरू गर्न नपाए पनि यस अवधिमा मतदाता शिक्षा गर्नको लागि अथवा जो मतदाताहरू अन्यलमा पर्नु भएको छ, मत कसरी खसाउने भन्ने विषयमा उहाँहरू जानकार हुनुहुन्न, उहाँहरूलाई अनि नजिकका नातेदारहरूलाई मत कसरी खसाल्ने, स्वस्तिक छाप कसरी लगाउने भन्ने विषयमा जानकारी दिनको लागि भने निर्वाचन आयोगले आग्रह समेत गरेको छ। गृहमन्त्री जनार्दन शर्माले भोट किनबेच हुन सक्छ है भनेर मतदाताहरूलाई एउटा सुसूचित गर्नुभएको छ कि अहिले योभन्दा अगाडिको निर्वाचनको समयमा पनि हामीले आचार संहिता उल्लङ्घन गरेका विभिन्न घटनाहरू पनि सुनेका थियौं र सार्वजनिक पनि गरेका थियौं कि यसपालिको चुनाव सभ्य भव्य तरिकाबाट सम्पन्न गर्नको लागि पनि भोट किनबेच हुन नदिनको लागि र त्यसमा सहभागी नहुन स्वयं राजनैतिक दलहरू पनि जानकार हुनुपर्छ कि यो 20 वर्षपछि जनताले आफ्नो लागि आफ्नो स्थानीय स्तरका समस्याहरू सम्बोधन गरिदिने व्यक्ति चुन्नको लागि यो अवसर बल्ल पाएका छन् कि अब फेरि भोट किनबेच भयो भने राम्रो व्यक्ति भन्दा पनि हाम्रोलाई हेर्ने क्रममा विकासका एजेन्डाहरू खास ठाउँमा नपुर्याइन सक्छ। यसतर्फ मतदाता स्वयं पनि सचेत हुनको लागि पनि हामी आग्रह गर्छौं। र अहिले यो असारको महिना मानो रोपेर मुरी फलाउने महिनाको रूपमा असार महिनालाई लिन्छ र विभिन्न स्थानहरूमा हामीले विभिन्न रिपोर्टहरू पनि यहाँलाई देखाइरहेका थियौं कि कृषकहरू धमाधम रोपाई सकेर मताधिकार प्रयोग गर्नको लागि भनेर उहाँहरू पनि रोपाई सक्ने चटारोमा हुनुहुन्छ। यतिखेर हामी यहाँलाई पाल्पातर्फ जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता प्रकाशजी हुनुहुन्छ, प्रकाश नेपाल हुनुहुन्छ। प्रकाशजी, पाल्पामा के छ अहिले?
हजुर,
दलहरूले अन्तिम कसरत कसरी गर्दैछन्, जानकारी गराउनुहोस् न।
अहिले त ब्याकग्राउन्डमा सुनिरहनु भएको होला, यो चुनावी प्रचार प्रसारको क्रम आज अन्तिमै भएर करिब करिब चाहिँ अन्तिम अन्तिममा छ र प्रचार प्रसार क्रम पनि एकदम तीव्र गतिमा भइराखेको छ।
मतदाताहरूलाई परिचय पत्र वितरण गर्ने काम कहाँसम्म पुग्यो?
मतदाता परिचय पत्र वितरण गर्ने काम आज बिहानदेखि 7 बजेदेखि हो र आज र भोलि पर्सि 3 दिन भएको हुनाले वितरण गर्ने क्रम चाहिँ जारी छ।
राजनीतिक दलहरू कसरी यो सभा सम्मेलन आज जुन मध्यराति 12 बजेसम्म मात्रै छ, त्यसपछि मौन अवधि सुरु हुन्छ, यो बीचमा राजनीतिक दलहरूले कसरी प्रचार प्रसार गर्दै हुनुहुन्छ?
अहिलेसम्म त अब 12 बजेसम्म त आफ्ना त्यो कार्यकर्ताहरू सहित दल बल जुलुस र बाजागाजा सहित मतदाताको घरमा मत माग्न र घर र घर दैलो गर्ने कार्यक्रम क्रम चाहिँ जारी रहेको छ। र भोलि म आज राति 12 बजेपछि मौन अवधि भएको कारणले नै होला, त्यही कारणले गर्दाखेरि दलहरू अत्यन्त संयमित र भएर आम मतदाताको घरमा बाजागाजा दल बल सहित ब्यानर सहित चाहिँ मतदाताको घरमा पुगेका छन्।
मतदाता शिक्षा कार्यक्रम कहाँसम्म पुग्यो? मतदाताहरू मतदान गर्ने प्रक्रियाको बारेमा पाल्पाली जनता जानकार हुनुहुन्छ कि हुनुहुन्न? के छ अवस्था?
यो विषयमा मैले धेरै पटक फिल्डमा गएर हेर्दाखेरि मतदाता शिक्षाको प्रभाव हेऱ्यो भने अत्यन्तै न्यून छ र दलहरूले नै मतदाता शिक्षा चाहिँ दलहरूले नै प्रदान गरिरहेका छन्। जिल्ला निर्वाचन कार्यालयले जुन मतदाता शिक्षा प्रदान गर्नुपर्ने हो त्यति त्यो इफेक्टिभ रूपमा अगाडि बढेको देखिएन।
यहाँले जिल्ला निर्वाचन कार्यालयसँग यो कुरा गर्नुभयो?
र मैले धेरै धेरै पटक यो कुरा गरिरहँदाखेरि जिल्ला निर्वाचन कार्यालयले के भन्यो भने हामीले स्वयंसेवक र कर्मचारीहरू परिचालन गरेका छौँ, उहाँहरूलाई तालिम पनि दिएका छौँ, उहाँहरूले सिकाउनु भएको छ भन्यो। र त्यसले मैले क्रस गर्दाखेरि मतदाता शिक्षाको चाहिँ बारेमा त्यति राम्रोसँग इफेक्टिभ भएको चाहिँ मैले भेटिनँ।
हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता प्रकाश नेपाल। पाल्पाली जनताहरू आफ्ना उम्मेद्वारहरू चुन्नको लागि आतुर हुनुहुन्छ, तर मतदाता शिक्षा कार्यक्रम चाहिँ त्यति प्रभावकारी ढङ्गले भइरहेको छैन र त्यस हुँदाखेरि मतबदर हुने सम्भावना छ पाल्पामा भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यहाँलाई निरन्तर रूपमा निर्वाचन विशेष कभरेजमा जोडिरहेका छौँ र सकेसम्म त्यहाँका ताजा सूचनाहरू जानकारी गराइरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ। यतिखेर सिंगो मुलुक निर्वाचनमय भएको छ। खास गरी 1, 5 र 7 नम्बर प्रदेशमा दलहरू अन्तिम कसरतमा लागेका छन्। बढीभन्दा बढी मत आफ्नो पोल्टामा पारेर त्यहाँको उम्मेद्वार अथवा त्यहाँको विजेता भएर समस्या समाधानका गर्नको लागि भनेर मतदाताहरूलाई उम्मेद्वारहरूले कन्भिन्स गरिरहेका छन्, भोट मागिरहेका छन् र यो भोट माग्ने अवधि निर्वाचन आयोगका अनुसार आज राति 12 बजे भन्दा अगाडिसम्म मात्रै हो। त्यसभन्दा पछाडि मौन अवधि सुरु हुन्छ र चुनावी सभा, र्याली अनि मतदातासँग भेटघाट यो गर्ने कार्यक्रम चाहिँ नगर्नको लागि आग्रह गरिरहेको छ भने मिडियाबाट पनि भोट माग्दै विज्ञापन अनि सन्देशहरू प्रकाशन प्रसारण गर्न नपाइने भनेर रोक लगाएको अवस्था छ। त्यसैगरी अहिले सामाजिक सञ्जालको व्यापक प्रयोग भइरहेको छ र सामाजिक सञ्जाल मार्फत पनि राजनैतिक दलका उम्मेद्वारहरूले यसलाई एउटा राम्रो भाँडो बनाएका छन् कि मतदाताहरू कहाँ छिट्टो, सजिलो र सरल रूपमा पुग्ने एउटा माध्यम सामाजिक सोसियल मिडिया बनाएका छन् र त्यसबाट पनि यो प्रचार प्रसार नगर्नको लागि भनेर निर्वाचन आयोगले आग्रह गरिरहेको अवस्था छ। हामी यहाँलाई निरन्तर रूपमा विभिन्न अपडेटहरू गराइरहेका छौँ। यतिखेर हामी यहाँलाई ताप्लेजुङतर्फ जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता भोलानाथ पौडेलजी हुनुहुन्छ। भोलानाथजी,
हजुर नमस्ते।
ताप्लेजुङमा के छ त्यहाँ अवस्था, जानकारी गराउनुहोस्।
ताप्लेजुङमा आज निर्वाचनको एकदमै चहल पहल बढिरहेको छ। म चाहिँ यो नगरपालिकाको वार्ड नम्बर 8, फुङलिङ नगरपालिका वार्ड नम्बर 8 को मतदान केन्द्रमा छु अहिले। यहाँ चाहिँ कर्मचारीहरूको उपस्थिति चाहिँ ठ्याक्कै बिहान 10 बजी उपस्थिति भएको थियो। यहाँ चाहिँ सर्वदलीय मिटिङ सम्पन्न भएर त्यस पछाडि यो मतदाता परिचय पत्र चाहिँ वितरणको कार्य अहिले एकदमै धमाधम भइरहेछ। यहाँ चाहिँ अब यो विभिन्न राजनीतिक दलका उम्मेदवारहरू चाहिँ अब यो केन्द्रमा उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ अलिकति कार्य आफ्नो भोटर्सहरूलाई चाहिँ आफूतिर कन्भिन्स गर्ने, सरसहयोग गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ। त्यस्तो स्थिति देखिन्छ म्याम। यहाँ
मतदाता परिचय पत्र वितरण गर्ने कामहरू भइरहेको छ, कहिलेसम्म टुङ्गिन्छ काम?
यो चाहिँ 13 गते बेलुका 5 बजीसम्म चाहिँ वितरण गर्ने भन्ने कुरा भएको छ। सर्वदलीय मिटिङको त्यो भएको छ।
अहिलेसम्म कति मतदाताले परिचय पत्र लिनुभयो?
अहिले करिबन 300 व्यक्तिहरूले चाहिँ मतदाता परिचय पत्र लिइसकेको अवस्था छ, किनकि आज 12 बजीदेखि मात्रै सुरुवात भएको थियो। यहाँ चाहिँ सर्वदलीय मिटिङहरू सम्पन्न भइसकेको पछि मात्र त्यो कार्यहरू सुरु भएको कारणले गर्दा अलिकति ढिलो भएकोले छ। अहिले पनि एकदमै लाइनमा बसिरहनु भएको छ महानुभावहरू। त्यो कार्य चाहिँ
मतदाता परिचय पत्र लिइसक्नुभएका मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो यहाँले?
उहाँहरूको विशेष त मानसिक रूपले उहाँहरू भोट खसाउनको लागि तयारी स्थितिमा हुनुहुन्छ। अब चाहिँ 14 गते बिहान फर्स्ट आवरमै मतदान गर्ने हो कि भन्ने किसिमले उपस्थित मान्छेहरूको चाहिँ यसो गफगाफ भएकोहरूको बुझिन्छ।
यस्तो स्थिति छ यहाँको चाहिँ।
खास गरी ताप्लेजुङमा कुन कुन पार्टी बीचमा प्रतिस्पर्धा हुने देखिएको छ?
यहाँ चाहिँ विशेष त नेकपा एमाले, त्यस पछाडि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबिच चाहिँ कम्पिटिसनको स्थिति देखिन्छ। अरू पार्टीहरूले पनि यहाँ चाहिँ भाग लिएको छ, जस्तो नयाँ शक्ति, त्यस पछाडि राप्रपा अनि लिम्बुवान, यी पार्टीहरूले पनि भाग लिएको स्थिति देखिन्छ।
राजनीतिक दलका उम्मेद्वारहरू के भन्नुहुन्छ, के प्रतिक्रिया दिँदै हुनुहुन्छ उहाँहरू?
उहाँहरू अब त्यस्तो खासै प्रतिक्रिया भन्दा पनि अब 14 गते निर्वाचन हुने पक्कापक्की भइसकेपछि उहाँहरू चाहिँ आफ्नो भोटर्सहरूलाई आफूतिर कन्भिन्स गराउने कुराहरूमा भोट माग्ने स्थितिमै उहाँहरू चाहिँ व्यस्त रहेको देखिन्छ। त्यो अब मौन अवधि सुरु हुने, अब भोलिदेखि चाहिँ सुरु हुने स्थिति भइसकेपछि आज चाहिँ एकदमै तीव्र गतिमा उहाँहरूले कार्यक्रमहरूलाई अगाडि बढाइरहेको देखिन्छ।
उहाँहरूका खास माग अनि प्रतिबद्धता पत्रहरूमा चाहिँ के के कुरा उल्लेख गर्नु भएको छ? घोषणा पत्र, प्रतिबद्धता पत्रमा चाहिँ?
यहाँको अब सबै दलहरूले आफ्नो अब यहाँको भौतिक पूर्वाधारका कुराहरूलाई, यस क्षेत्रमा चाहिँ बाटो, खानेपानी, होइन, विद्यालय, यी कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएको छ भने यो चाहिँ एउटा ताप्लेजुङ चाहिँ पर्यटकीय क्षेत्र पनि हो, जुन कञ्चनजङ्घा अनि त्यस पछाडि पाथिभरा जस्तो क्षेत्रहरू पनि रहेको हुनाले यहाँका सारा भोटर्सहरूलाई चाहिँ ती मुद्दाहरूमा पनि उहाँहरूले सम्बोधन गरेको जस्तो देखिन्छ। अनि त्यसै गरी अब विभिन्न यो आदिवासी जनजातिहरूको पनि क्षेत्र हो, उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी होइन, महिला, अपाङ्ग सबै क्षेत्रहरूलाई समेटेर नै घोषणापत्रहरू तयार गरेको देखिन्छ। सबैका घोषणापत्रहरू हेर्ने भने उत्कृष्ट नै मान्न सकिन्छ, किनकि सबै क्षेत्रहरू समेटेर बनाउनु भएको छ।
निर्वाचन सामग्री जिल्लामा आइसकेको अवस्था हो कि के छ?
निर्वाचन सामग्रीहरू अब ठ्याक्कै अहिले सबै क्षेत्रहरूको चाहिँ वितरण भइसकेको भन्ने कुराहरू सुनिएको थियो। अब सबै टोलीहरू चाहिँ अब यो नगरपालिका क्षेत्र पनि आज चाहिँ सबै टोलीहरू मुभ भइसकेको र बाहिरी क्षेत्रहरूको पनि टोलीहरू चाहिँ नगरपालिकाबाट जुन सदरमुकामबाट चाहिँ बाहिर गइसकेको स्थिति छ। अब सबै भित्री आधिकारिक कुराहरू हामीलाई पनि त्यस्तो थाहा हुन सकिरहेको छैन। निर्वाचन आयोगले सबैको त्यस्तो पत्रकार सम्मेलनहरू गरिरहेको छैन अहिले।
ताप्लेजुङवासी मत हाल्ने प्रक्रियाको बारेमा चाहिँ कति जानकार हुनुहुन्छ?
यहाँ पनि अहिले मतदाता शिक्षा जुन मतदाता स्वयंसेवकहरूले चाहिँ यो परिचय पत्र वितरण गरिरहेको क्षेत्रमा पनि उहाँहरू बसेर जो व्यक्तिले चाहिँ परिचय पत्रहरू लिनुहुन्छ उहाँहरूलाई पनि त्यो भोट चाहिँ रद्द नहोस्, बदर नहोस् भन्ने हिसाबले उहाँहरूलाई सिकाइरहेको स्थिति छ। यो कारणले गर्दा बदर नहोला कि, तथापि पनि यो राजनीतिक दलहरूको विभिन्न पार्टीहरूसँग चाहिँ गठबन्धन भइरहेको स्थितिमा अलिकति सिधा लाइन मतदान नगर्ने स्थिति पनि देखिन्छ। त्यो कारणले गर्दा बदर हुँदैन भन्न त सकिँदैन, तथापि पनि यो मतदाता स्वयंसेवकहरूले चाहिँ एकदमै सिकाइरहेको स्थिति छ।
मतदान केन्द्र निर्माण गर्ने कामहरू भइरहेको छ कि के जानकारी पाउनुभयो यहाँले जिल्ला निर्वाचन कार्यालयबाट?
यहाँ चाहिँ म स्पोर्टमै छु, जुन निर्वाचन यो फुङलिङ नगरपालिका वार्ड नम्बर 8 को सिद्धकाली मावि केन्द्रमा चाहिँ म छु। यहाँ चाहिँ अघि म सर्वदलीय मिटिङ भइरहेको स्थितिमा म यहीँ थिएँ।
हजुर।
त्यो कारणले गर्दा यहाँको स्थितिलाई म विशेष त भन्नुपर्दा यहाँ चाहिँ अघि सर्वदलीय मिटिङ गर्नुभयो उहाँहरूले। अब आज चाहिँ यो परिचय पत्रको कार्यालय मात्रै अगाडि बढाउने र भोलि पर्सिको मा चाहिँ अगाडि यो बुथहरू बनाउने, निर्माण गर्ने कुराहरूलाई अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यस्तो निर्माण कार्य सुरु भएको छैन।
जानकारीको लागि धन्यवाद भोलानाथजी। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट हाम्रा संवाददाता भोलानाथ पौडेल। ताप्लेजुङमा पनि मतदाताहरू अत्यन्त उत्साहित हुनुहुन्छ आफ्नो जनप्रतिनिधि चुन्नको लागि र त्यहाँ अहिले मतदाता परिचय पत्र लिने काम, वितरण गर्ने काम भइरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यहाँलाई स्थानीय तहको निर्वाचनको यो दोस्रो चरणमा हुन लागेको 1, 5 र 7 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूबाट हाम्रा सहकर्मी अनि संवाददाताहरूसँग त्यहाँको पछिल्लो जानकारी लिइरहेका छौँ। दर्शकवृन्द, माउन्टेन टेलिभिजनबाट हामी निरन्तर रूपमा यहाँलाई निर्वाचन विशेष कभरेजमा जोडिरहेका छौँ। विभिन्न जिल्ला, खास गरी प्रदेश नम्बर 1, 5 र 7 नम्बरमा रहनुभएका हाम्रा सहकर्मी अनि संवाददाताहरूसँग त्यहाँका पछिल्ला अपडेटहरूबारे हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यसपालि 1 महानगरपालिका, त्यसैगरी 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुँदैछ र 15,038 पदका लागि 66,000 भन्दा बढी उम्मेदवारी रहेको छ र कडा प्रतिस्पर्धाका बीचमा जनताले आफ्ना मागहरू सम्बोधन गरिदिने र स्थानीय स्तरका समस्याहरू सुनवाई गरिदिने उम्मेद्वारहरूलाई जिताउँदै हुनुहुन्छ, जनप्रतिनिधिलाई जिताउँदै हुनुहुन्छ। खास गरी केन्द्रले सम्बोधन गर्न नसकेका मागहरूका सम्बन्धमा विभिन्न गुनासाहरू आइरहँदाखेरि 20 वर्षपछि स्थानीय तहको यो निर्वाचन हुँदै गरेको छ र विभिन्न जिल्लाहरूबाट हामीले प्राप्त गरेका छौँ। त्यहाँ मतदाताले परिचय पत्र लिँदै हुनुहुन्छ, विभिन्न स्थानहरूमा मतदाताले परिचय पत्र लिने काम भइरहेको छ भने मतदान केन्द्र निर्माणको काम पनि भइरहेको छ। त्यसैगरी शान्ति सुरक्षाको व्यवस्था मिलाउनको लागि सुरक्षा संयन्त्र पनि तयार रहेको भनेर पनि जानकारी प्राप्त भएको छ। त्यसैगरी आज राति 12 बजेबाट मौन अवधि सुरु हुने कारणले गर्दाखेरि यतिखेर केन्द्रीय स्तरकादेखि अन्य नेता, कार्यकर्ता अनि समर्थकहरू पनि प्रचारमा यो दौडाहामा रहेका छन् र पुरै देश निर्वाचनमय भइरहेको यो अवस्थामा हामी यहाँलाई प्युठानतर्फ जोड्दैछौँ।
आम जनसमुदायहरूलाई म के आग्रह गर्न र अनुरोध गर्न चाहन्छु भने तीन चारवटा कुरा गरेपछि प्युठान नगरपालिकालाई एउटा उत्कृष्ट नगरपालिका, नमुना योग्य नगरपालिका र एउटा अत्यन्तै चाहिँ नेपालकै पहिलो नगरपालिका बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो एजेन्डाहरू के हुन् भन्नुहोला भने पहिलो एजेन्डा के छ भने यो जसरी प्युठान नगरपालिकाले अहिले कर असुलेर प्युठानका गरिब मान्छेहरूलाई ढाड सेक्ने काम गरेको छ, त्यो पहिलो प्राथमिकता हो। त्यो पहिलो प्राथमिकता भनेको के हो भन्नुहुन्छ भने प्युठानको बागदुलामा रहेका जग्गाहरू 1 रोपनी छ भने त्यो जग्गालाई 2 करोड, 1 करोड, 1.5 करोड पर्छ। अब भन्नुहोस्, तार्की चौरको जग्गा 10 रोपनी छ भने 50,000 पनि पर्दैन। अब जुन 2 करोड पर्ने जग्गालाई 500 रुपियाँ तिरेर हुन्छ भने जुन तार्की चौरको 2 लाख पनि नपर्ने जग्गालाई, 50,000 पनि नपर्ने जग्गालाई 4-5 हजार तिर्न पर्ने बाध्यता यहाँ भएको छ। र त्यसलाई चाहिँ घटाएर समानुपातिक तरिकाले, समतामूलक तरिकाले त्यसलाई चाहिँ करलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने प्युठानलाई छुट्टै एउटा नगरपालिका, नमुना योग्य नगरपालिका बनाउन सकिन्छ। त्यसै गरेर यहाँ व्यापारीकरण कस्तो भएको छ भने एकलौटी खालको व्यापार, एकलौटी तरिकाले चलाउने व्यापार, एकलौटी तरिकाले चाहिँ हालीमुहाली गर्ने व्यापार छ। त्यो व्यापारलाई व्यवस्थित गरेर र एउटाले सुनदेखि नुनसम्म, नुनदेखि सुनसम्म बेच्ने खालको वातावरण छ भने कतिले घरमा बसेर अथवा पसल थापेर घाम ताप्ने अवस्था छ। र त्यसलाई पनि एउटा दायराभित्र ल्याएर, त्यसलाई पनि एउटा उसभित्र ल्याएर र त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकियो। र कृषि क्षेत्रमा पनि त्यो खालको जस्तै 20 रुपियाँमा बेच्ने सामान कृषकले 20 रुपियाँमा बेच्छ, बजारमा उपभोक्ताले किन्दा 50 रुपियाँ पर्छ र 50 रुपियाँ यता पनि कृषक चाहिँ मारमा हुन्छ, उपभोक्ता मारमा हुन्छ, बेच्ने किसान मारमा हुन्छ भने उपभोक्ता पनि त्यही मारमा परेको छ। र बिचबाट बिचौलीले जुन खालको फाइदा लिने, जुन खालको फाइदा बिचौलीले लिने र उपभोक्ताले त्यसको चाहिँ मार खेप्न परेको छ र त्यसलाई पनि व्यवस्थापन गरेर जान सकियो भने अवश्य पनि प्युठान नगरपालिकालाई व्यवस्थित नगरपालिका बनाउन सकिन्छ। बस्ती व्यवस्थापन भन्नुको मतलब प्युठानमा अहिले प्युठान नगरपालिकामा बस्ती व्यवस्थापन अत्यन्तै अव्यवस्थित तरिकाले चलेको छ। यसलाई व्यवस्थापन गर्नको निम्ति व्यवस्थित गरेर यो बजार व्यवस्थापन र यो बस्ती व्यवस्थापन माथि माथिको इलाकामा माथि माथिको ठाउँहरूमा बस्ती व्यवस्थापन गरेर सुक्खा ठाउँमा बस्ती व्यवस्थापन गरेर जाने र उर्वरा भूमि अथवा सिँचाइ योग्य भूमिलाई प्रयोग गरेर जान सकियो र त्यसलाई त्यही खालले एउटा एजेन्डा योजना बनाएर अगाडि बढ्न सकियो भने प्युठान नगरपालिकालाई नमुना योग्य गाउँपालिका के अरे नगरपालिका बनाउन सकिन्छ भन्ने लाग्छ। अर्को कुरा के छ भन्नुहोला भने यो चक्रपथको कुरा छ। यो चक्रपथको कुरा गर्ने मात्रै गरिन्छ, यो काम गर्ने गरिएको छैन। चक्रपथ जसरी यो माथि माथिकोलाई त्यही खालले व्यवस्थापन गरेर माथि माथिका बजेटहरू जस्तै समान रूपबाट बजेट छुट्टिने गरेको छ, त्यो पनि भन्ने कुरामा समान हुने गरेको छ, त्यो पनि कुरा गर्ने कुरामा समान भनिएको छ, तर लागू गर्ने कुरामा कुनै पनि 1% पनि लागू भएको छैन भन्ने मलाई लाग्छ। र त्यसो भएको कारणले यसलाई व्यवस्थित गर्नको निम्ति माथि माथिलाई समतामूलक रूपबाट बजेट विनियोजित गर्नुपर्छ। अनि त्यसरी विनियोजित गरियो भने त्यो बजेट माथिको इलाकामा चाहिँ एक खालको चाहिँ मान्छेहरूलाई एक खालको व्यवस्थित गरेर जुन तलबाट माथिबाट तल झर्नेको सङ्ख्या छ, बसाइसराई गर्नेको सङ्ख्या छ, जुन माथिको जग्गाहरू पुरै बाँझो छोडेर तपाईँ गाउँ गाउँमा बस्ती बस्तीमा लेक काँडमा जानुभयो भने सबै बाँझा छ, सबै केही जात नभएको अवस्था छ, सबै मान्छेहरू तल बसेर डेरामा बस्न बरु मान्छे तयार छ। त्यहाँ असुविधै नभएको कारणले, खानेपानीको समस्या भएको कारणले, बाटोको समस्या भएको कारणले, बिजुलीको समस्या भएको कारणले, टेलिफोनको समस्या भएको कारणले, सबै सबै कारणले मान्छे तल बस्न बाध्य भएको छ। तर खुसीले होइन, ऊ अत्यन्तै दुखीले, अत्यन्तै चाहिँ आफूलाई चाहिँ दुःख लाग्दा लाग्दै पनि मान्छे के गरेको छ भने तल बस्न बाध्य भएको छ। र त्यसो भएको कारणले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकियो, त्यसलाई चाहिँ त्यही रूपबाट चाहिँ माथिको समतामूलक समाज निर्माण गर्नको निम्ति विकासका पूर्वाधारहरू माथि बाँड्न सकियो, बनाउन सकियो भने अवश्य पनि प्युठान नगरपालिकालाई व्यवस्थित नगरपालिका, नमुना योग्य नगरपालिका र नेपालकै पहिलो नगरपालिका बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
तह निर्वाचनमा नेपाल सरकारद्वारा अरू चाहिँ सिंहदरबारको अधिकार गाउँ तहसम्म चाहिँ दिएको अवस्था छ। वास्तवमा चाहिँ यो एउटा प्युठानी जनताको लागि अथवा नेपाली जनताको लागि एउटा गौरवको कुरोको पनि विषय रहेको छ। वास्तवमा चाहिँ अहिलेसम्म सिंहदरबारमा अधिकार रहेको अधिकारहरू एउटा स्थानीय तहसम्म चाहिँ जुन अवसर जनतालाई दिएको छ, एउटा घर दैलो सेवा दिने अवसर प्रदान गरेको छ, त्यसलाई हामी सबैले चाहिँ स्वागत गर्नुपर्ने स्थिति छ। र विशेष गरेर यो प्युठान नगरपालिकामा क्षेत्रको एउटा समृद्धि विकासको लागि हामीले अब हाम्रो चाहिँ प्रतिबद्धता घोषणापत्रमा पनि हामीले राखेका छौँ। 16 बुँदा 17 बुँदाको चाहिँ घोषणापत्रमा चाहिँ हामीले एउटा 5 वर्ष दीर्घकालीन योजनाहरू सहित राखेर हामी प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ अब प्युठान नगरपालिका एउटा समृद्ध बनाउनुको लागि यो क्षेत्रमा ठुलो प्रशस्त सम्भावनाहरू छ। एउटा चाहिँ उर्वर भूमि, एउटा सिँचाइ योग्य भूमि छ, त्यसलाई चाहिँ भरपुर प्रयोग गर्न सकियो भने पनि एउटा कृषि सेक्टरबाट राम्रो सम्भावना, एउटा चाहिँ त्यहाँबाट पनि एउटा रोजगारी दिन सक्ने, युवाहरूलाई रोजगारी दिन सक्ने अवसर देखिएको छ। जस्तै यहाँ चाहिँ अब पर्यटनको लागि ऐतिहासिक भित्रीकोट दरबार छ, अब दाहाकोट को चाहिँ एउटा दरबार छ, पुरातात्विक मठ मन्दिरहरू प्रशस्तहरू छन्। तिनीहरूलाई पनि सँगसँगै लिएर एउटा पर्यटन, कृषि र ऊर्जा क्षेत्रलाई चाहिँ समेटेर लान सकियो भने यसले चाहिँ समृद्ध नगरपालिका बनाउनलाई यसले चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने लागेर हामीले घोषणापत्रमा पनि त्यो कुराहरूलाई इङ्गित गरेका छौँ। विशेष गरेर कृषि सेक्टरलाई अलि फोकस हामीले गरेका छौँ। एउटा हाम्रो कृषि प्रधान देश भएको हुनाले पनि हामीले विशेष गरेर एउटा कृषिलाई एउटा पकेट क्षेत्र विकास कार्यक्रमको रूपमा चाहिँ अगाडि लैराखेका छौँ। विभिन्न सम्भावनाहरू छ हाम्रो चाहिँ ग्रामीण बस्तीका चाहिँ खेतीयोग्य भूमिलाई भरपुर चाहिँ प्रयोग गरेर एउटा चाहिँ हामीले एउटा पकेट क्षेत्र विकास कार्यक्रम लान सकियो भने एउटा दिगो व्यवस्थापन गर्न सकिन्छ भनेर त्यहाँबाट पनि एउटा ठुलो रोजगार युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा जानलाई रोक्न सकिन्छ भनेर योजना हामीले राखेका छौँ। आशा छ हामी तिन योजनाहरू क्रमिक रूपमा हामी पुरा गर्छौँ भन्ने मलाई लाग्छ। त्यो चुनौती हुन सक्छ। त्यो चाहिँ विशेष गरेर अब जनतालाई चाहिँ जनचेतना अभिवृद्धि गराउने कुराहरू छ। अब यसमा चाहिँ अब अधिकारहरू सबै स्थानीय तहबाट स्थानीय तहलाई सरकारले दिएको छ। यिनी पुरा गर्नको लागि अब सबै क्षेत्रको सहयोग होइन, बुद्धिजीवी, अब किसान, आम यो चाहिँ हाम्रो चाहिँ नगरपालिका चाहिँ दाजुभाइ दिदीबहिनीको पनि सहयोग आवश्यकता छ। त्यो चाहिँ कम्तीमा हामीले बुझाउनु पर्ने स्थानीय तहले गर्ने कार्यहरू के के हुनसक्छ, कार्यहरूको बारेमा बुझाउने कामहरू के के हुनसक्छ भन्ने कुराहरू हामीले चाहिँ एउटा मुख्य समस्या यो बुझाउन सकेनौँ भने हामीले काम कार्यान्वयन गर्नलाई चाहिँ अत्यन्तै कठिनाइ पर्ने मैले देखेको छु। वास्तवमा हामी एउटा जनचेतना पनि एउटा हाम्रो निर्देशिका बुझाउनु मैले पहिलो प्राथमिक रूपमा चाहिँ राखेको छु। हामी सबै टोलमा गएर, सबै वडाहरूमा, बस्तीहरूमा गएर कम्तीमा यो स्थानीय तहको महत्त्वको विषयमा चाहिँ बुझाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
दर्शकवृन्द, यो दृश्य थियो प्युठानको। त्यहाँ अहिले जुन आज राति 12 बजेबाट मौन अवधि सुरु भइसकेपछि चुनावी सभा, प्रचार प्रसार, आम भेला गर्न नपाइने भनेर जुन मौन अवधि तोकिएको छ र त्यस अगावै यो गरिसक्नको लागि भनेर त्यहाँका स्थानीय लगायत राजनैतिक दलका नेता कार्यकर्ताहरू विभिन्न सामेल भएका छन्, विभिन्न भेलाहरूमा सामेल भइरहेको अवस्था छ। अहिले 1, 5 र 7 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ, जुन 14 गते असार 14 गते निर्वाचन हुँदैछ र सिंगो मुलुक यति बेला निर्वाचनमय भएको छ। खास गरी प्रदेश नम्बर 1 मा 13वटा जिल्लाहरू छन्। त्यसैगरी प्रदेश नम्बर 5 मा 4 उपमहानगरपालिका, त्यसैगरी 32 नगरपालिका, 73 गाउँपालिका र मतदाता संख्या 24,54,488 जना रहेको छ। त्यसैगरी प्रदेश नम्बर 7 मा उपमहानगर 1, नगरपालिका 33, गाउँपालिका 54 र मतदाता संख्या 13,03,714 रहेको छ। अहिले मुलुकभर विभिन्न चुनावी प्रचार प्रसार भइरहेको छ। खास गरी दोस्रो चरणमा हुन लागेको निर्वाचन 1, 5 र 7 नम्बर प्रदेशमा चुनावी भेला, त्यसैगरी चुनावसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू भइरहेको छ। निर्वाचन आयोगले आजबाट जुन मतदाता परिचय पत्र वितरण गर्दैछ र मतदाता परिचय पत्र वितरण गर्ने क्रममा मतदाताहरूलाई शिक्षा पनि सँगै दिने, स्वस्तिक छाप यसरी प्रयोग गर्ने भनेर पनि सिकाउने भनेको थियो र हामीले जिल्ला स्थित विभिन्न संवाददाताहरूसँग पनि त्यो किसिमको जानकारी लिएका छौँ। खास गरी चुनाव बहिष्कारको नारा लगाएकाहरू पनि जनताको चाहनासँग सम्झौता गर्दैछन् यतिखेर र अहिले जुन 14 गते निर्वाचन हुँदैछ त्यो निर्वाचनलाई सभ्य भव्य तरिकाबाट सम्पन्न गर्नको लागि आम नागरिकहरू असारको यो चटारोका बीचमा पनि रोपाई सकेर पनि 20 वर्षपछि आफ्नो मताधिकारको प्रयोग गर्न पाएकोमा फुरुङ्ग देखिन्छन्। मतदाताहरूको प्रतिक्रिया सुन्दाखेरि यस्तो लाग्छ कि मतदाताहरूले यो चुनाव बहुप्रतीक्षित थियो, यो चुनाव, त्यस कारणले पनि उहाँहरू यसरी लागिरहनु भएको छ। दोस्रो चरण अन्तर्गत असार 14 गते हुने स्थानीय तहको चुनावमा मोरङ जिल्लामा पर्ने नेपाल भारत सीमा नाका बन्द हुने भएको छ। त्यसैगरी डोटीका 10वटा मतदान केन्द्रलाई अति संवेदनशील सुरक्षाको हिसाबले भनेर त्यही किसिमको तयारी भइरहेको जानकारी प्राप्त भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार हुने दोस्रो चरणको निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। मन्त्री परिषदको 8 गतेको निर्णय तथा राष्ट्रिय सुरक्षा समितिको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले आइतबार सेना परिचालनका लागि स्वीकृति प्रदान गर्नुभएको हो। स्थानीय तह निर्वाचन सुरक्षा योजना अन्तर्गत अन्य सुरक्षा निकायसँगको समन्वयात्मक भूमिकामा नेपाली सेनाको परिचालन हुने जानकारी पनि प्राप्त भएको छ। यतिखेर सम्पूर्ण मुलुक निर्वाचनमय भएको छ। निर्वाचन भइसकेको स्थानहरूमा जनप्रतिनिधिहरूले काम गर्न थालेको र योजना बनाउन थालेको समाचारहरू पनि आइरहेको छ। तर यतिखेर भने 1, 5 र 7 नम्बर प्रदेश निर्वाचनमय भएको छ। त्यहाँ निर्वाचनको खास तयारीहरू अहिले सुरु भइरहेको छ। खास गरी मतदाता परिचय पत्र वितरण गर्ने काम सँगसँगै मतदाता शिक्षा कार्यक्रम र आज राति 12 बजेबाट सुरु मौन अवधि सुरु भइसकेको अवस्थामा पनि आफ्ना नजिकका नातेदार अनि त्यसै गरी नजिकका छरछिमेकी जसले मत कसरी खसाल्ने भन्ने कुरा अझ स्पष्ट रूपमा जानकारी पाउनु भएको छैन, उहाँहरूलाई पनि मत यसरी प्रयोग गर्नुहोस् भनेर सचेत व्यक्तिले चाहिँ सिकाइदिनु हुनको लागि पनि निर्वाचन आयोगले पनि आग्रह गरिरहेको छ। यतिखेर बैतडीबाट हाम्रा संवाददाता नरी बडु प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरीजी, त्यहाँ के छ पछिल्लो निर्वाचनको माहौल के छ, जानकारी गराउनुहोस्।
अहिले बैतडी जिल्लाका 10वटै स्थानीय तहमा निर्वाचनको माहौल एकदमै उल्लासमय तरिकाले भइरहेको छ र आज प्रचार प्रसारको पनि अन्तिम दिन भएकाले सबै राजनैतिक दलहरू प्रचार प्रसारमा व्यस्त देखिएका छन्। सडक भएका ठाउँहरूमा गाडीबाट प्रचार हुँदैछ भने गाउँमा पनि भोट माग्नको लागि उम्मेदवारहरू गइराखेका छन् र यो जिल्लामा शान्ति सुरक्षाको हिसाबले अहिलेसम्म त्यस्तो केही अप्रिय घटना भने भएको छैन भने।
मतदाताहरूले मतदाता परिचय पत्र लिनुभयो, के छ अवस्था?
मतदाताहरूलाई आज बिहानैदेखि परिचय पत्र वितरण गर्ने काम भइरहेको छ र धेरैजसो ठाउँहरूमा त्यो वितरण भइसकेको छ र त्यो लिने क्रम जारी नै रहेको छ।
कति मतदाताले मतदाता परिचय पत्र पाउनुभयो, प्राप्त गर्नुभयो?
अहिलेसम्म त्यसको तथ्याङ्क आएको छैन। जिल्ला निर्वाचन कार्यालयसँग केही बेर अगाडि नै बुझ्दाखेरि अहिले करिब 25% मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरिसकिएको जानकारी आएको छ र यस नै भनेर अहिले तथ्य त्यस्तो आएको छैन भने।
बडुजी, जस्तो कि निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरणको क्रममा मतदाता शिक्षा पनि सँगै दिने भनेर कार्यकर्ता खटाउने भनेको थियो, बैतडीमा त्यो अवस्था के रह्यो?
योभन्दा अगाडि हामीले गाउँमा रिपोर्टिङ गर्न जाँदाखेरि मतदाता शिक्षा अझैसम्म पनि नपाएको मतदाताहरूले गुनासो गरिरहन्थे हामीसँगै पनि। र अहिले निर्वाचन कार्यालयले त पहिला पनि त्यस्तै भनिराखेको हुन्थ्यो, हामीले ठाउँ ठाउँमा गएर मतदाता शिक्षकहरूलाई खटाएका छौँ र मतदाता शिक्षा दिइरहेका छौँ भनेर जानकारी आएको थियो। तर गाउँमा जाँदाखेरि हामीहरूलाई कुनै पनि किसिमको मतदाता शिक्षा प्राप्त भएको छैन। एकचोटि आएर यस्तो गर्ने भनेर मात्रै भन्ने गर्छन् र स्पष्ट तरिकाले जुन बताउनु पर्ने थियो त्यो नबताएको उनीहरूले गुनासो गरिरहेका छन्। त काम त सञ्चालन भइरहेको यहाँबाट जानकारी आएको छ। हामीले जाँदाखेरि मतदाता सन्तुष्ट छैनन् भन्छु। त्यसमा
जुन चुनावी प्रचार प्रसारमा व्यस्त रहनुभएका राजनैतिक दलहरूले मतदाता शिक्षा अथवा यसरी चाहिँ मत राख्नुपर्छ, यसरी मत राख्दाखेरि तपाईँको मत बदर हुँदैन भन्ने किसिमको शिक्षा चाहिँ दिनु भएन, कस्तो पाउनुभयो यहाँले?
राजनैतिक दलहरूले आफू आफ्नो चुनाव चिन्हमा यसरी मत हाल्नु होला भनेर चाहिँ प्रशिक्षण दिइरहेको पाइए पनि सरकारी संयन्त्रबाट त्यो नभएको, त्यति सन्तोषजनक तरिकाले नभएको पाइएको छ। राजनैतिक दलहरूले भने प्रचार प्रसारका क्रममा नमुना मतपत्रहरू लिएर गइराखेको भेटिएको छ।
जुन मतदाता परिचय पत्र लिइसक्नुभएका मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
मतदाता शिक्षा लिइसकेका मतदाताहरूले पनि खासै त्यस्तो पुरै रूपमा धेरै ठाउँमा 7 ठाउँमा मत खसाल्नु पर्नेछ। एकलौटी रूपमा मतदान गर्न सजिलो छ र क्रस भोटिङ गर्न चाहिँ अप्ठ्यारो भएको उनीहरूले बताएका छन्।
जुन उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूका खास एजेन्डाहरू चाहिँ के के छन्? यहाँले पहिला पनि जानकारी गराउनु भएको थियो, शिक्षा, स्वास्थ्य तथा जस्ता न्यूनतम मानवीय आवश्यकताहरू पनि पूर्ति भइसकेको छैन बैतडीमा भनेर। यसपालि चाहिँ उहाँहरूले खास एजेन्डाहरू के के उठाउनु भएको छ?
सबै राजनैतिक दलहरूको त्यस्तै त्यस्तै एजेन्डाहरू देखिन्छन्। जस्तै यहाँका खास गरेर धार्मिक पर्यटकीय क्षेत्रको विकास र यहाँका जुन पहिला सञ्चालनमा रहेका खानीहरू, फलाम खानी लगायत खरी खानीहरू सञ्चालनमा ल्याउने र यहाँको कृषि र पर्यटनलाई उनीहरूले विशेष महत्त्व दिएको पाइन्छ। खासै त्यस्तो नयाँ कुनै राजनीतिक दलले छुट्टै किसिमको नयाँ घोषणापत्रमा चाहिँ जारी गरेका छैनन्। उनीहरूको चुनावी एजेन्डा नयाँ भने छैन। र पाटन नगरपालिकामा एमालेबाट उम्मेदवारी दिनुभएका नरेश राम विकले भने यहाँ जुन बालविवाह एकदमै प्रचुर मात्रामा रहेको यस जिल्लामा धामी झाँक्रीहरूबाट त्यो बालविवाह नै नियन्त्रण गर्नको लागि अर्कै फरक किसिमको र उनीहरूलाई भत्ताको व्यवस्था गर्ने भन्ने एउटा एजेन्डा ल्याएका छन्। अरू राजनीतिक दलहरूले त्यस्तो सेम सेम किसिमको र अरू गाउँपालिकाहरूमा फरक आएको छैन, घोषणापत्र सेमै किसिमको एजेन्डा लिएर गइराखेका छन्।
जानकारीको लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो बैतडीबाट हाम्रा संवाददाता नरी बडु।
हुन्छ।
बैतडीमा खास गरी अहिलेसम्म पनि न्यूनतम मानवीय आवश्यकता पनि पूर्ति भइसकेको छैन। खास गरी शिक्षा, स्वास्थ्य, यातायात अनि सञ्चारका क्षेत्रहरूमा निकै पछाडि परेको छ र त्यहाँका उम्मेद्वारहरूले बालविवाहको अन्त्य गर्नेदेखि यातायातका साधनहरू पुर्याउने सँगै सञ्चारका इस्यु विषयहरूलाई पनि आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्रमा उठाएका छन् र मतदाताहरू पनि आफ्नो मताधिकार प्रयोग गर्न पाएकोमा प्रफुल्लित हुनुहुन्छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीहरूलाई निरन्तर रूपमा यो निर्वाचनको अपडेटहरू गराइरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुन्छौँ। दर्शकवृन्द, पुनः स्वागत छ। हामी निरन्तर रूपमा यहाँलाई असार 14 गते हुँदै गरेको निर्वाचनको विषयमा जानकारी गराइरहेका छौँ र निर्वाचनसँग सम्बन्धित विभिन्न कुराहरू जस्तै मतदाताका प्रतिक्रिया, राजनैतिक दल अनि उम्मेद्वारहरू के गर्दैछन् यतिखेर लगायत जिल्लामा अथवा प्रदेशमा 1, 5 र 7 नम्बर प्रदेशको सुरक्षा व्यवस्था कस्तो छ, कसरी निर्वाचन हुँदैछ लगायतका विषयमा निर्वाचनको समग्र तयारी अनि मतदान केन्द्रहरू निर्माण भइरहेका कुराहरूसँगै मतदाता परिचय पत्र वितरणहरू के भइराखेको छ भन्ने विषयमा यहाँलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ।
खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार हुने दोस्रो चरणको निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। मन्त्री परिषदको असार 8 गतिको निर्णय तथा राष्ट्रिय सुरक्षा समितिको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले आइतबार सेना परिचालनका लागि स्वीकृति प्रदान गर्नुभएको हो। खास गरी पहिलो चरणमा भएको निर्वाचनमा पनि आचार संहिता उल्लङ्घनका केही घटना र विभिन्न नेता कार्यकर्ताहरू बीचमा भएको तनावका कारण केही व्यक्तिले ज्यान पनि गुमाउनु परेको थियो र समग्र यो अवस्थालाई मध्यनजर गर्दै शान्ति सुव्यवस्थाका साथ अथवा जनताले आफ्नो मताधिकार ढुक्क भएर प्रयोग गर्नको लागि पनि सेना परिचालनको लागि स्वीकृति दिनुभएको हो। र आज राति 12 बजेबाट आइतबार 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। मौन अवधिमा यो स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 69 मा मौन अवधिमा प्रचार गर्न निषेध गरिएको छ भनिएको छ। विभिन्न भेला, जुलुस अनि नाराबाजी लगायत प्रचार प्रसारको अभियानहरू अब आज राति 12 बजेबाट दलहरूले पूर्ण रूपमा पूर्ण विराम लगाउनु पर्नेछ र यो बीचमा आफ्ना नजिकका नातेदार, छिमेकी, वरपरका जसले मतदान गर्ने प्रक्रियाको बारेमा जानकारी प्राप्त गर्नुभएको छैन उहाँहरूलाई जानकारी दिनको लागि अथवा स्वस्तिक चिन्ह कसरी प्रयोग गर्दा सदर हुने र कसरी प्रयोग गरियो भने बदर हुने भन्ने विषयमा भने जानकारी दिनको लागि चाहिँ सहजता छ अथवा पाउनुहुन्छ भन्ने किसिमको जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। खास गरी यो असारको महिना मानो रोपेर मुरी फलाउने महिना, त्यसकारणले पनि नेपाल त फेरि कृषि प्रधान देश भयो होइन। मतदाताहरू यतिखेर यो असारे रोपाईमा व्यस्त हुनुहुन्छ, तर यो चटारोका बीचमा पनि उहाँहरू रोपाई सकेर मतदानमा आफ्नो मताधिकारको प्रयोग गर्नको लागि हर्षित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। र यतिखेर हामी तपाईँहरूलाई डडेलधुरातर्फ लैजाँदैछौँ, जहाँ हाम्रा संवाददाता विमल जैरू हुनुहुन्छ। विमलजी,
हजुर
यहाँले अघि त्यहाँ भइरहेको आमसभाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूले भाषण गरिसक्नु भएको हो, उहाँको मन्तव्य आइसकेको हो, के छ पछिल्लो अपडेट?
हजुर, अहिले भर्खरै उहाँको मन्तव्य जुन सकिएको छ र उहाँले चाहिँ यो डडेलधुरालाई झन् एउटा सुन्दर डडेलधुरा बनाउने भनेर प्रतिबद्धता गरिसक्नु भएको छ। हामी अहिले दृश्यमा पनि देखिरहेका छौँ। भर्खरै भर्खरै अहिले चुनावी आमसभा सकिएर यहाँका जुन मतदाताहरू र जनताहरू अहिले चुनावी सभा सकेर आफ्नो आफ्नो घरतिर लाग्ने तर्खरमा भइरहेका छन् र फेरि अहिले फेरि हामी प्रधानमन्त्रीज्यूले डडेलधुराको बगरकोट गाविसमा फेरि चुनावी सभालाई सम्बोधन गर्ने भन्ने जानकारीमा आएको छ।
कति बजे सम्बोधन गर्दै हुनुहुन्छ त्यहाँ उहाँले?
त्यहाँ लगभग 6:30 प्रधानमन्त्रीज्यूले बगरकोटमा सम्बोधन गर्ने, चुनावी आमसभालाई सम्बोधन गर्ने भन्ने जानकारी हामीले पाएका छौँ।
अरू राजनैतिक दलहरू के गर्दै हुनुहुन्छ डडेलधुरामा?
अरू राजनीतिक दलहरू पनि चुनावी प्रचार प्रसारमा हेरिसकेका छन् भने अहिले जुन मतदाताहरू खेतमा जुन रोपाइँको सिजन चलेको छ र मतदाताहरूलाई भेट्नको लागि दलहरू खेतमा पनि गएर मत माग्ने प्रक्रियाहरू सुरु गरिरहेका छन् र जो आज राति 12 बजे सम्मको लागि मात्रै प्रचार प्रसारलाई अगाडि बढाएको छ र त्यसपछि प्रचार प्रसार बन्द गर्ने जुन भनिएको छ र त्यसैले गर्दाखेरि पनि दलहरू चुनावी प्रचार प्रसारमा एकदम हेचिरहेका छन्।
र यो बीचको मौन अवधिमा राजनीतिक दलहरूले के कस्ता योजना बनाउनु भएको छ, जस्तै मतदातालाई शिक्षा दिने लगायत त्यहाँ निर्वाचन आयोगबाट खटिनु भएका कर्मचारीहरूलाई सघाउने जस्ता के कस्ता कुराहरूमा उहाँको तयारी पाउनु भएको छ यहाँले?
अवश्य पनि जुन 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा पहिलो चरणको निर्वाचनमा लगभग धेरै मतहरू बदर भएको हुँदा यो दोस्रो चरणको निर्वाचनमा पनि मत बदर नहोस् भनेर यहाँका राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई मतदाता शिक्षा दिनमा खटिरहेका छन्।
हामीले दृश्यमा देखिरहेको चहल पहल र यो ठाउँ यहाँले अमरगढी भन्नुभएको हो।
हजुर, हामी अहिले अमरगढी नगरपालिका वडा नम्बर 5 को बागबजार जो डडेलधुराको मुटुमा रहेको छ, हामी त्यही अवस्थित छौँ।
मतदाताहरूले कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ? यो असारको महिना रोपाइँ लगायत अरू कृषि कर्ममा व्यस्त हुनुपर्ने महिना पनि हो, मतदाताहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यहाँले?
अवश्य पनि जुन यो 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा मतदाताहरू पनि अति उत्साहित छन्। कृषि जुन असारको महिना जुन रोपाइँको सिजन भए तापनि तर मतदाताहरूले 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा हामी जसरी पनि गयो भने गएर मत हाल्छौँ भनेर आफ्नो उत्साह देखाइरहेका छन्।
हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट हाम्रा संवाददाता विमल जैरू। त्यहाँ भर्खरै अमरगढी 5 बागबजार भन्ने स्थानमा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नुभएको छ र डडेलधुरा प्रधानमन्त्रीको गृह जिल्ला भएको कारणले गर्दाखेरि पनि यहाँको चुनावलाई बढी महत्त्वका साथ हेरिएको छ र भर्खरै प्रधानमन्त्रीज्यूले सम्बोधनमा डडेलधुरालाई सुन्दर डडेलधुरा बनाउनको लागि भनेर मन्तव्य राख्नु भएको थियो भनेर पनि उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। डडेलधुरापछि हामी यहाँलाई लैजाँदैछौँ सुनसरीतर्फ, जहाँ हाम्रा संवाददाता हेमराज दाहाल हुनुहुन्छ। सुनसरीको पछिल्लो अवस्था के छ हामी जानकारी लिँदैछौँ। हेमराजजी।
अनिताजी, अहिले यो निर्वाचन 1 नम्बर प्रदेशको सुनसरीमा निर्वाचनको पुरै माहौल तातेको छ। यो मौन समयको पूर्व सन्ध्यामा दलका उम्मेद्वारहरूले ठाउँ ठाउँ र चोक चोकहरूमा आफ्नो कोण सभा र भाषण गरिरहेको अवस्था छ। अनिता,
हजुर, यससँगै मतदाताहरूले आफ्नो जुन मतदाता परिचय पत्र लिनुभयो, के कति मतदाताहरूले लिनुभयो, कति बाँकी छ, केही जानकारी छ यहाँसँग?
अहिले मतदाता परिचय पत्र लिनेको भिड चलिरहेछ। धेरै मान्छेहरू लाइनमा बसेर आफ्नो लामो समयपछि मत हाल्न पाउने अधिकारको परिचय पत्र लिनको लागि भिड लागेर अहिले परिचय पत्र लिँदै गरेको अवस्था छ अनिता, र लिने क्रम जारी नै छ।
मतदाताहरूको प्रतिक्रिया के पाउनुभयो यहाँले?
यो मनसुनको मध्य बर्खामा धान रोप्ने सिजनमा सुनसरी तराईको जिल्ला भएको र कृषि यहाँ अधिकांश क्षेत्र चाहिँ कृषि क्षेत्र भए तापनि अहिले आफूले धान रोप्ने बेलामा मानो खाएर मुरी उब्जाउने बेलामा भोट हाल्न जानुपर्ने मतदाताहरूको बाध्यात्मक अवस्था छ। तर पनि त्यतिखेर मानो खाएर मुरी उब्जाउनु पर्ने बेलामा पनि उनीहरू भोट हाल्न जान इच्छुक एकदम इन्ट्रेस्टेड भएको देखिन्छन्। किनभने आफूले लामो समयपछि आफूले आफ्नो ठाउँमा आफैले जनप्रतिनिधि छान्न पाउने अवसरको प्रयोग गर्न अहिले मतदाताहरू एकदम खुसीका साथ, उत्साहितका साथ मतदान केन्द्रसम्म जान र मत हाल्नलाई उत्साहित भएको देखिन्छन्। अनिता,
त्यहाँको सुरक्षा व्यवस्थाको बारेमा नि जानकारी गराउनुहोस् न।
अभियसली सुनसरी जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला पनि हो। सुनसरीका अधिकांश धेरै दक्षिणवर्ती ठाउँहरू भारतसँग सीमा जोडिएका छन्। त्यसैले यस सुनसरी जिल्लामा राजपाको केही भूमिका देखिने र त्यसमा मधेसवादी दल भूमिगत सङ्गठनहरू पनि सक्रिय हुने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा सतर्कता अप्नाइएको छ। बोर्डरहरूतिर पनि व्यापक रूपमा सुरक्षा फौज परिचालन गरिएको छ र अहिले यहाँको सुरक्षा सतर्कतालाई ध्यानमा दिँदै व्यापक रूपमा सुरक्षा फौज परिचालन गरिएको अवस्था छ।
के छ यो सुनसरीसँग सीमा जोडिएको ठाउँमा नेपाल भारत सीमा नाका बन्द गर्ने केही योजना छ कि अथवा खुल्ला नाकाकै बीचमा गरिँदैछ, के छ जानकारी गराउनुहोस् न।
अभियसली चुनावको केही समय अगाडि बोर्डर सिल गरिने परम्परालाई कायम राख्दै यो पटकको स्थानीय निकायमा पनि बोर्डर सिल गरिनेछ र बोर्डर सिल सँगसँगै सुनसरीमा सुनसरीको भारतसँग सीमा जोडिएका बोर्डरका ठाउँहरूमा अत्याधिक रूपमा सुरक्षा फौज परिचालन गरेको छ र सुरक्षा खतरा बढ्न सक्ने कुरालाई मध्यनजर गर्दै अहिले सुरक्षा फौज व्यापक रूपमा परिचालन गरेको छ। सुरक्षा मैले त्यति कमजोर देखिएको अवस्था छैन अनिता।
मतदाता शिक्षा कार्यक्रमहरू कतिको प्रभावकारी पाउनुभयो यहाँले? मतदाताहरूसँग प्रतिक्रिया लिँदाखेरि के भन्नुहुन्छ उहाँहरू?
रिपोर्टिङका क्रममा मैले सुनसरीका अधिकांश ठाउँहरू घुम्ने क्रममा अधिकांश मतदाताहरूलाई मतदान कसरी गर्ने र मतदान स्थल के हो र मतदान के हो भन्ने कुराको जानकारी उनीहरूले पाएको अवस्था छ। मतदाता शिक्षाले केही छोएको छ र त्यसमा पनि राजनीतिक दलका नेता कार्यकर्ता आफै पनि मतदाता शिक्षा दिँदै र उनीहरूले यसरी हाल्ने भनेर सिकाउँदै हिँडेको अवस्थाले उनीहरू सुनसरीमा करिब करिब मतदान राम्रोसँग हाल्न सकिन्छ भन्ने खालको अवस्था भएको छ मतदाताहरूमा।
के छ त्यहाँ निर्वाचन सामग्रीहरू आइसकेको अवस्था हो?
अभियसली निर्वाचन सामग्रीहरू आइसकेको र निर्वाचनको पूर्व सन्ध्यामा सम्पूर्ण तयारीहरू करिब करिब पुरा हुँदै गरेको अवस्था छ। अनि
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट हाम्रा संवाददाता हेमराज दाहाल। सुनसरी खास गरी भारतसँग सीमा जोडिएको कारणले गर्दाखेरि त्यहाँको सीमा नाका केही समयको लागि, केही घण्टाको लागि सिल गर्ने अथवा बन्द गर्ने र आवत जावत बन्द गरेर सुरक्षा चुस्त दुरुस्त राख्नको लागि सुरक्षा संयन्त्र पनि निकै तयारी अवस्थामा छ। र सँगै सुनसरीमा जति कृषकहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष महिना असार धान रोपाइँ लगायत अन्य कृषि कर्मको लागि, उब्जाउको लागि अथवा कृषि कर्मसँग जोडिएका कारणले गर्दाखेरि पनि उहाँहरू त्यो चटारोमा हुनुहुन्छ र त्यसलाई केही समयलाई थाती राख्दै उहाँहरू आफ्नो मताधिकार प्रयोग गर्नको लागि उत्साहित हुनुहुन्छ भन्ने जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यहाँलाई निरन्तर रूपमा 1, 5 र 7 नम्बर प्रदेशमा रहनुभएका हाम्रा संवाददाताहरूसँग जोडेर उहाँहरूसँग त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। खास गरी निर्वाचन आयोगले आज राति 12 बजेबाट मौन अवधि सुरु हुने भनेर जानकारी दिएको छ र राजनैतिक दल, तिनका कार्यकर्ता, नेताहरूले अहिलेसम्म मात्र अथवा 12 बजे अगाडिसम्म मात्र प्रचार प्रसारको अभियानलाई निरन्तरता दिन पाउनुहुन्छ। त्यसपछि मौन अवधि सुरु हुन्छ र स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 69 मा मौन अवधिमा प्रचार गर्न निषेध छ भनेर तोकिएको छ र जसले आचार संहिता उल्लङ्घन गरेर यो समयमा सामाजिक सञ्जाल लगायत अन्य विभिन्न माध्यमबाट प्रचार प्रसार गर्नुहुन्छ उहाँहरूलाई कानुन बमोजिम कडा कारवाही हुन्छ भनेर पनि निर्वाचन आयोगले सचेत गराइराखेको अवस्था छ। खास गरी पहिलो चरणमा सम्पन्न भएको निर्वाचनमा पनि सामाजिक सञ्जालको व्यापक रूपमा प्रयोग भएको थियो र सामाजिक सञ्जालबाट आचार संहिता उल्लङ्घन गर्दै भोट माग्ने तथा विभिन्न पोस्टर अनि भाषणहरू सेयर गर्ने लगायतका कामहरू पनि भएको थियो र सामाजिक सञ्जालहरूबाट पनि त्यस्ता गतिविधि नगर्न, नगराउन भनेर निर्वाचन आयोगले निरन्तर रूपमा जानकारी गराइरहेको छ। दर्शकवृन्द, प्रदेश नम्बर 1 मा एउटा महानगरपालिका रहेको छ जसमा 13वटा जिल्लाहरू रहेका छन् भने 2वटा उपमहानगरपालिका छन्, 40वटा नगरपालिका, त्यसैगरी 88वटा गाउँपालिका र मतदाता संख्या 26,74,563 रहेको छ। र हामी यहाँलाई अब प्रदेश नम्बर 1 तर्फ जोड्दैछौँ। विराटनगर गेटवे अफ नेपाल अर्थात् नेपालको आर्थिक सहरका रूपमा परिचित विराटनगरको माहौल के छ त्यहाँबाट जानकारी दिनको लागि यतिखेर हाम्रा सहकर्मी शशि शेखर घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेजी, के छ विराटनगरमा चुनावी माहौल के कस्तो भइरहेको छ? मतदाता परिचय पत्र वितरण गर्ने कामहरू कहाँ पुग्यो, जानकारी गराउनुहोस्।
हजुर, पक्कै पनि 20 वर्षपछि यो हुन लागेको यो निर्वाचनमा विराटनगरमा चुनावी सरगर्मी बढिरहेको छ र पक्कै पनि आज अन्तिम दिन र आजसम्म चुनावी प्रचार प्रसार गर्न पाइने अनुसार आज अन्तिम दिन यहाँका मुख्य पार्टीहरूले बडो तामझामका साथ राम्रोसँग चाहिँ प्रचारमा जुटिरहेका छन् र मत परिचय पत्र वितरण गर्ने काम पनि क्रमशः भइरहेको छ।
यहाँको मतदाता प्रदेश नम्बर 1 मा रहेका मतदाता संख्या 26,74,563 रहेको छ। खास गरी विराटनगरका मतदाताको संख्या कतिको पाउनुभयो यहाँले र मतदाताहरूको प्रतिक्रिया के छ?
हजुर, विराटनगर महानगरपालिकामा लगभग 1,10,000 मतदाताको सङ्ख्या रहेको छ मुख्य निर्वाचन कार्यालयले बताएअनुसार। र यसमा चाहिँ अब मतदाताको प्रतिक्रिया जसो तपाईँको प्रदेश नम्बर 1 जुन प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिका विराटनगर, यो औद्योगिक नगरी पनि हो र यसमा चाहिँ अब विराटनगरको जुन पहिलाको रूप थियो त्यो रूप पछिल्लो समयमा पछिल्लो राजनीतिक गतिविधि र विभिन्न किसिमको पार्टीहरूको आन्दोलन आदि इत्यादि र यहाँको अस्थिर राजनीतिले बिग्रेको हो पक्कै पनि।
हजुर,
र अब यो बिग्रेको अवस्थालाई पहिलाकै अवस्थामा पुर्याउने यहाँका मेयर उपमेयरहरूको जुन किसिमको एउटा घोषणापत्र लिएर अगाडि बढेको देखिन्छ साँच्चै नै भोलि जसले मेयरमा चाहिँ आफू प्रतिनिधित्व हुनुहुन्छ उहाँहरूले चाहिँ अवश्य नै उहाँहरूले आफूले अगाडि सारेका घोषणापत्र र प्रतिबद्धता अनुसार विराटनगर पहिलेकै अवस्थामा र त्योभन्दा पनि अझ अगाडि बढ्छ भन्ने चाहिँ यहाँका मतदाताहरूले अपेक्षा गरेका छन्।
विराटनगर महानगरपालिकामा कतिजना मेयर उपमेयर पदको लागि एकजना मेयर उपमेयर छानिनुहुन्छ र त्यो पदको लागि कतिजना हुनुहुन्छ प्रत्याशीहरू र कुन कुन पार्टीबाट हुनुहुन्छ जानकारी गराउनुहोस् न।
मुख्य गरी यहाँ चाहिँ अब नेपाली कङ्ग्रेस, एमाले, सङ्घीय समाजवादी फोरम लगायत चाहिँ माओवादीको चाहिँ मुख्य रूपमा चाहिँ उम्मेदवारी परेको छ र त्यो लगायत स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ र त्यो सँगसँगै मुख्य दलहरूको उपमेयरमा पनि उम्मेदवारी परेको छ। यसरी हेर्दाखेरि चाहिँ लगभग अब मुख्य दलहरू नै यहाँ चुनावी प्रतिस्पर्धामा देखिनु भएको छ र त्यो सँगै स्वतन्त्र उम्मेदवारहरूले पनि आफूले विराटनगर महानगरपालिकाको मेयरको प्रतिनिधित्व गर्न पाऊँ भनेर चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ उम्मेदवारी दिएको छ।
शान्ति सुव्यवस्था कायम गर्नको लागि त्यहाँको सुरक्षा व्यवस्था कस्तो बनाइएको छ, यहाँले केही जानकारी लिनुभयो सुरक्षा संयन्त्रसँग?
जस्तो यो सुरक्षा संयन्त्रको बारेमा भन्नुपर्दाखेरि यहाँको पर्सि हुन गइरहेको असार 14 गते हुन गइरहेको निर्वाचनलाई चाहिँ एउटा व्यवस्थित र मतदातालाई एकदम भयरहित वातावरणमा चाहिँ मतदान गर्न पाउने जुन व्यवस्थाको लागि यहाँको चाहिँ सुरक्षा पनि राम्रै गरिएको भन्ने कुरो हामीलाई जानकारी आएको छ।
यहाँले भन्नुभयो लामो समयदेखि सुस्ताएको उद्योग कल कारखाना र ती उद्योग कल कारखानाहरू फेरि स्थापित भएर अथवा तिनीहरू पुनः सञ्चालनमा आएर युवा शक्तिहरू पलायनबाट रोक्नको लागि विराटनगरका जुन मेयर उपमेयरका प्रत्याशी हुनुहुन्छ उहाँहरूका खास एजेन्डाहरू चाहिँ के के पाउनुभयो यहाँले?
हो, अवश्य नै राम्रो प्रश्न गर्नुभयो। जस्तो चाहिँ लामो समयदेखि सुस्ताएका जस्तो विराटनगर जुट मिल भनौँ, जो नेपालको एकमात्र प्रमुख औद्योगिक उद्योग हो र यसबाट निक्लिने जुटले चाहिँ नेपालको ठुलो हिस्सा ओगट्थ्यो। त्यो बन्द हुनु अवश्य नै नेपाल जस्तो देशको लागि राम्रो थिएन र यी लगायत यस्ता चाहिँ राजनीतिक अस्थिरता र विभिन्न कारणले धराशायी भएका उद्योगहरूलाई बिउताउनको लागि यहाँका मेयरहरूले ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। तर यो सवालमा चाहिँ हामीले जति पनि यहाँ रिपोर्टिङ गऱ्यौँ र यो सवालमा औद्योगिक क्षेत्रलाई पुनः फेरि बिउताउने र त्यसबाट चाहिँ आर्थिक रूपमा नेपाललाई सबलीकरण बनाउने दिशामा चाहिँ यी यहाँका उम्मेदवारहरू जो मेयर उपमेयरको छन् त्यो चाहिँ हामीले खासै पाउन सकेका छैनौँ।
र त्यहाँ महिला उम्मेदवारीको अवस्था चाहिँ के कस्तो रह्यो?
महिला उम्मेदवारीको अवस्था जस्तो तपाईँको उपमेयरमा जस्तो 3जना हुनुहुन्छ, 3जना महिलाहरूले चाहिँ उपमेयरमा उम्मेदवारी दिनुभएको छ र त्यसमा मुख्य गरी जस्तो नेपाली कङ्ग्रेस, एमाले र माओवादीबाट चाहिँ 3जना महिला उम्मेदवारहरू जो उपमेयरको चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र पहिलोचोटि भनौँ अब महिलालाई पनि सशक्तिकरण गरेर राजनीतिमा आउनुपर्छ र घरको चार दिवारबाट बाहिर निकालेर उनीहरूलाई चाहिँ विकास निर्माण र अन्य काममा पनि संलग्न गराउनुपर्छ भनेर जुन किसिमको अभ्यास सुरु गरिएको छ यो अवश्य नै राम्रो हो र यसबाट चाहिँ महिलाहरू पनि राजनीतिको मूलधारमा आएर चाहिँ विकासमा अघि बढ्छन् भन्ने अपेक्षा पनि गर्न सकिन्छ।
त्यहाँ निर्वाचन आयोगले जुन निर्वाचन सामग्रीहरू पुर्याइसकेको अवस्था हो कि के छ?
हजुर, यो क्रम जारी छ, लगभग सकिएको भन्दा पनि यो क्रम जारी नै रहेको छ।
मतदाता परिचय पत्र वितरण चाहिँ कहिलेसम्म हुने जानकारी प्राप्त गर्नु भएको छ?
मतदाता परिचय पत्रको बारेमा चाहिँ एकछिन यो थाहा भएन, यति यो बारेमा चाहिँ अहिले हामीलाई यति खासै जानकारी नभए पनि यो थप हाम्रा मोरङ स्थित संवाददाता पनि रिपोर्टिङको क्रममा जानुभएको छ र हामी थप कुराकानी उहाँसँग गर्नेछौँ।
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरबाट हाम्रा सहकर्मी शशि शेखर घिमिरे। विराटनगर अथवा प्रदेश नम्बर 1 मा पर्ने महानगरपालिका र यो महानगरपालिकाको चुनावलाई यस कारण पनि निकै महत्त्वका साथ हेरिएको छ कि यो औद्योगिक नगरी हो। लामो समयदेखि राजनीतिक अस्थिरताका कारण र विभिन्न असहमतिहरूका कारण यो क्षेत्रमा जति पनि सम्भावनाहरू रहेका थिए, उद्योग कल कारखानाहरू रहेका थिए, नयाँ उद्योग कल कारखाना खुल्नुको साटो भएका उद्योग कल कारखानाहरू पनि बन्द अवस्थामा रहँदा न महिलाहरूले रोजगारी पाउन सक्ने अवस्था रह्यो, न उद्यमशीलताका कुराहरू रह्यो भने न होनहार युवा शक्तिलाई विराटनगरले रोक्न नै सकेको थियो। तर अबको चुनावपछि जो उम्मेद्वारहरूले जित्नुहुन्छ अथवा जो विजयी हुनुहुन्छ उहाँहरूले त्यहाँका खास समस्याहरू सम्बोधन गरिदिनेमा मतदाता पनि विश्वस्त हुनुहुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी तपाईहरूलाई निरन्तर रूपमा निर्वाचनको विषयमा केन्द्रित रहेर जानकारीहरू दिइरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। 1, 5 र 7 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ र ती प्रदेशहरूको तयारी कस्तो छ, त्यहाँका मतदाताहरूको प्रतिक्रिया लगायत अन्तिम अवस्थामा राजनीतिक दलहरू चुनावी भेला सभाहरू कसरी गर्दैछन् भन्ने विषयमा हामी निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहेका छौँ। हामी तपाईँहरूलाई अब जानकारी गराउँदैछौँ दार्चुला जिल्लामा के कस्तो भइरहेको छ चुनावी तयारी र त्यहाँको माहौल भन्ने विषयमा। यतिखेर दार्चुलाबाट हाम्रा संवाददाता वासुदेव बडु प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वासुदेवजी,
हजुर,
दार्चुलाको चुनावी माहौल रौनकता के छ जानकारी गराउनुहोस्।
दार्चुलाका तीनवटा दल खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेदवारहरू अहिले मत माग्न, आफ्नो पक्षमा मतदाताहरूलाई पार्न घर दैलो कार्यक्रममा व्यस्त रहेको अवस्था छ।
हजुर,
हेलो,
उहाँहरूले आफ्नो नारा अथवा चुनावी प्रचार प्रसार मात्रै गर्दै हुनुहुन्छ कि मतदातालाई स्वस्तिक चिन्ह यसरी लगाउने अथवा मतदाता शिक्षा पनि सँगसँगै लिएर जानु भएको छ, के छ अवस्था?
मतदाता शिक्षाका सम्बन्धमा यो दलहरूले आफ्नो पक्षमा मत पार्न छड्के मत युज गर्न सिकाइराखेको अवस्था छ।
मतदाताहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
मतदाताहरू अहिले मतदान गर्न एकदमै उत्साहित भएको अवस्था छ।
खास गरी दार्चुला दुईवटै हाम्रो छिमेकी मुलुकहरूसँग सीमा जोडिएको जिल्लामा पर्छ।
हजुर,
त्यहाँको समग्र सुरक्षाको व्यवस्थालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ सुरक्षा संयन्त्रले, केही प्रतिक्रिया लिनुभयो?
सुरक्षा संयन्त्रको सवालमा हेर्दा नेपाली सेनाले दार्चुला जिल्लालाई चारैतर्फबाट आफ्नो निगरानीमा राखेको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, दङ्गा नियन्त्रण प्रहरी बल र म्यादी प्रहरी गरी 4-5वटै यो सुरक्षा निकायहरू परिचालन भइसकेको अवस्थामा छ।
मतदाताहरू उम्मेद्वारहरूले उठाउनु भएका विभिन्न एजेन्डाहरूमा कतिको सहमत हुनुहुन्छ अथवा त्यहाँका समस्या सम्बोधन गर्ने हिसाबले राजनैतिक दलहरूले एजेन्डामा समावेश गरेका छन् कि छैनन्, के छ अवस्था?
राजनैतिक दलहरूले खास गरेर स्थानीय तहमा विकास निर्माणका आयोजनाहरूलाई प्राथमिकताका साथ उठाएको र मतदाताहरूलाई आफ्नो पक्षमा पार्न प्रयास गरेको देखिएको छ।
वासुदेवजी, यो जानकारी गराउनुहोस् कि दार्चुलाका खास समस्याहरू के के थिए?
दार्चुलाको समस्याभन्दा अहिले एउटा विद्युतको समस्या चरम रूपमा देखिएको छ। भारतबाट आयात गरेर विद्युत बालिएको अवस्था छ। अर्को समस्या भनेको दार्चुलामा 2070 सालमा बाढी गएको र बाढीबाट क्षति भएको क्षतिका सम्बन्धमा अब यो पीडितहरूले क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था कुनै पनि पहल नभएको अवस्था, अनि र त्यो उसको यो अपिनाम्पा संरक्षण क्षेत्र सम्बन्धी यो उनीहरूले बसोबास गर्नेहरूलाई खासै त्यस्तो पर्यटकीय क्षेत्र विकास गर्न नसकेको अवस्था देखिएको छ। मतदाताहरूले त्यो मुद्दालाई खास गरी उठाएको छ।
त्यो निर्वाचन सामग्रीहरू आइपुगिसकेको अवस्था हो कि के छ?
निर्वाचन सामग्रीहरू प्रत्येक मतदान केन्द्र, उपकेन्द्र, मतदान स्थलहरूमा पुगाइसकिएको छ भने त्यहाँ अहिले निर्वाचन सम्बन्धी कार्य यो अधिकारीहरूले अहिले परिचय पत्रहरू वितरण गरिराखेको अवस्था छ।
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दार्चुलाबाट हाम्रा संवाददाता वासुदेव बडु। दार्चुलाका बाढी पीडितले अहिलेसम्म पनि राहत र पुनर्निर्माण नभइसकेको यो अवस्थामा स्थानीय तहको यो निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिहरूले केन्द्रसँगको समन्वयमा त्यहाँका समस्याहरू सम्बोधन गरिदिनुहुन्छ भनेर मतदाता विश्वस्त हुनुहुन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी केही समय अगाडि आम सञ्चार माध्यमहरूमा समाचार सूचनाहरू आएको थियो कि दार्चुलासँग सीमा जोडिएको पारीपट्टिको अवस्था र वारीपट्टिको अवस्था तुलनात्मक रूपमा निकै गम्भीर किसिमको छ कि यो दार्चुलावासीहरूले जुन दार्चुलामा बाढीका कारण पीडित भएका पीडितहरूले भारतपट्टिका पीडितहरूले न्याय पाउनु र राहत पाउनु अनि पुनर्स्थापनाका कुराहरू उतापट्टि चाहिँ भइसक्दाखेरि सीमावारीका समस्याहरू सम्बोधन नहुँदा हामी चाहिँ एकदम पछिका नेपाली मात्रै हौँ अथवा केन्द्रले यहाँका नेपालीहरूलाई नेपाली नै लिँदैन कि भनेर पनि त्यहाँका जनताले एउटा जनगुनासोहरू गरिराखेको अवस्था थियो र यी यस्तै समस्याहरू सम्बोधन गर्नको लागि अथवा शक्तिको विकेन्द्रीकरण भइसकेपछि केन्द्रको समन्वयमा स्थानीय तहहरूले अब स्थानीय स्तरका समस्याहरू सम्बोधन गरिदिने कारणले गर्दाखेरि पनि स्थानीय तहको यो निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। एकैछिन विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
तीन प्रदेश सीधा कभरेज, प्रत्यक्ष स्थानीय तह निर्वाचन दोस्रो संस्करण भाग 2। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।